इरानले अमेरिका, बेलायत र फ्रान्सलाई उनीहरूका सैन्य अड्डामा आक्रमण गर्ने चेतावनी दिएको छ। इजरायलमाथि गरिएको इरानी जवाफी प्रहारलाई अवरुद्ध गर्न सहयोग गरे उनीहरूको सैन्य अड्डा र युद्धपोतहरू निशानामा पर्ने इरानको भनाइ छ। इजरायलले इरानका आणविक र सैन्य केन्द्रमा आक्रमण गरेपछि इरानले शनिबार व्यापक रूपमा मिसाइल र ड्रोन प्रहार गरेको छ। जवाफस्वरूप इरानबाट प्रक्षेपित मिसाइल र ड्रोनहरूले इजरायलमा कम्तीमा 4 जनाको मृत्यु गराएको र दर्जनौं घाइते बनाएको छ। इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीले इजरायललाई गम्भीर दण्ड भोग्नुपर्ने चेतावनी दिँदै आक्रमणको कडा आलोचना गरेका छन्। इजरायलका रक्षा मन्त्री इस्रायल काट्जले जवाफमा भनेका छन्, यदि तेहरानबाट मिसाइल प्रहार जारी रह्यो भने तेहरान आफैँ जल्नेछ। इजरायली सेनाका अनुसार इरानले हालसम्म 200 भन्दा बढी ब्यालिस्टिक मिसाइल र सोभन्दा धेरै ड्रोन प्रक्षेपण गरिरहेको छ, जसको ठूलो हिस्सा अवरोध गरिएको दावी गरिएको छ। इजरायली सेनाले जवाफी कारवाही इरानभित्र 150 भन्दा बढी सैन्य र रणनीतिक लक्ष्यमाथि सही बम खसालेको दावी गरेको छ। शनिबार बिहान दर्जनौं लडाकु विमानले तेहरानको हवाई सुरक्षा प्रणालीलाई निशाना बनाउँदै आक्रमण गरेका थिए। इरानी सञ्चार माध्यमका अनुसार राजधानी तेहरानको एक आवासीय क्षेत्रमा गरिएको इजरायली आक्रमणमा 60 जनाको मृत्यु भएको छ, जसमा 20 जना बालबालिका थिए। राजधानी स्थित मेहराबाद विमानस्थलमा रहेको लडाकु शिविरको ह्याङ्गर पनि निशाना बनेको छ।